भने अब तपाईँहरूको जस्तो अब होइन, तपाईँहरू जस्तो अब वृद्धहरूको लागि त अब यो देशको त अब आज हो कि भोलि हो नि त होइन। हामी जस्तो युवाले चाहिँ अब श्रमदान गऱ्यौँ भने होइन, भोलि चाहिँ हामी विदेशिनु पर्दैन होइन। हामीले अहिले यहाँ पसिना बगाए बापत हामीले रोजगार राम्रो पनि पाउँछौँ र आफ्नो परिवारसँग खुसी भएर बस्न पाउँछौँ। अब हामीले अरूको देशमा गएर अब त्यो विभिन्न किसिमको कामहरू गर्नु पर्दैन। अहिलेको युवाहरू चाहिँ तर लजाउँछन् कि काम गर्नलाई, तर काम गर्नु लजाउनु हुँदैन। श्रमदान गर्न पाउनु भनेको हाम्रो भाग्यको कुरा हो। अहिले हामीले आफ्नो देशको माटो छुन पाउनु भनेको भाग्यको गौरवशालीको कुरा हो। अहिले
उहाँहरूले जहिले पनि नियम कानुन संविधानको कुराले गर्दाखेरि नै सायद देश विकास हुन सकेन कि भन्ने भयो। उहाँहरू त अब एउटा कुनै विकासको कुरा गर्न आँट्यो भने संविधानले रोक्यो, नियमले रोक्यो, कानुनले रोक्यो भन्ने खालको मात्रै कुराहरू उहाँहरूले निकाल्नुहुन्छ भने अब श्रमदान भनेको यो हो कि अबको 10 वर्षभित्रमा चाहिँ श्रमदान यही गतिमा गयो भने देशले मुहार फेर्छ, देशमा हामीले विकासका धेरै नमुनाहरू देख्न सक्छौँ। र अब हाम्रै ठाउँबाट, हाम्रै धरानबाट चाहिँ यो अभियान हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूले चाहिँ सुरु गर्नुभएको छ र यो सुरु गर्नुभएको अभियान चाहिँ अब धरानमा मात्र यो स्थिर नरहेर, धरानमा मात्रै यो केन्द्रित नभएर चाहिँ अब देशको विभिन्न भागहरूबाट चाहिँ यसको अभियान चाहिँ सञ्चालन भइरहेको छ। यो यसले गति लिएर
सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद, सेवा, नमस्कार।
अहिलेको समयमा के छ तपाईँहरूको चाहिँ खबर खाबर, अहिले कसरी अगाडि बढिराख्नु भएको छ भनिदिनुहोस् न। यता मुना राईबाट भनिदिनुहोस् न।
हजुर, दाइहरूलाई अब भिडियो यो जुन उसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै सर्वप्रथम धन्यवाद। एउटा बोल्ने मौका दिनुभएको छ त्यसको लागि। अहिले चाहिँ आएर हाम्रो धरान लगायत नेपालभरि नै युवा जनशक्ति चाहिँ अब एकदमै सजग र सतर्क रूपमा सबैतिरबाट चाहिँ एउटा देश परिवर्तन, देशको सुशासन सुव्यवस्थाको लागि चाहिँ परिवर्तन हुनु एकदमै जरुरी छ भनेर चाहिँ सबैतिरबाट एउटा स्वतन्त्र रूपमा आवाज उठिरहेको चाहिँ हामीले पाइरहेको छौँ। विशेष गरी युवा जनशक्ति चाहिँ यसको लागि चाहिँ अग्रसर भूमिकामा चाहिँ अगाडि बढिरहेको चाहिँ अहिलेको स्थितिमा चाहिँ हामीले पाइरहेको छौँ।
अर्को मुनाजी, यही कुरा के छ, कसो छ, कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ, खबर खाबर के छ?
मेरो खबर भन्दा त म कुशलै छु। आज सर्वप्रथम हजुरहरूले हाम्रो लागि समय छुट्याइदिनु भएकोमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद र यो सुनौलो अवसर यहाँ आएर बोल्ने मौका दिनुभएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको समय भनेको चाहिँ अब हाम्रो विभिन्न हुन्छ नि अब श्रमदानहरू गरेर अब हरेक ठाउँमा अभियानहरू गरेर हामी मेयर साहबको होइन अलिकति साथ सपोर्ट पाएर अलिकति भन्ने अगाडि बढ्ने मौका पाएकोमा धेरै नै खुसी भएको छौँ।
अब सबैभन्दा पहिला चाहिँ श्रमदान के हो त, श्रमदान किन गर्नुपर्छ मुना राईजी?
श्रमदान भनेको चाहिँ के हो भनेदेखि एउटा कुनै पनि मेरो विचारमा चाहिँ भन्नुपर्दाखेरि एउटा कुनै पनि देशको नेतृत्वमा बसेको मान्छेले मात्रै देशको जिम्मेवारी बोकेर चाहिँ जिम्मेवारी वहन गर्ने उसको मात्र दायित्व हुँदैन। एउटा जिम्मेवार नागरिकको हैसियतले र एउटा सचेत नागरिकको हैसियतले चाहिँ देश विकासको कुनै पनि देश विकासको भूमिकामा अग्रसर पङ्क्तिमा रहेर कुनै पनि एउटा ठाउँ, कुनै पनि एउटा देशको एउटा सिङ्गल पर्सनले देशको लागि केही गर्छु भनेर निस्वार्थ भावनाले चाहिँ गर्ने काम नै हो श्रमदान, होइन? जुन चाहिँ देश विकासको चाहिँ संरचनाहरू बन्नेछ, जसले गर्दा अब हाम्रो भावी सन्ततिलाई हामीले चाहिँ भोलि गएर त्यसबाट सुविधा सेवाहरू पाउन सक्छौँ, त्यो हो श्रमदान। भोलि गएर अब अहिले आएर देशको अवस्था त्यस्तै छ होइन, तपाईँको अब विदेशी ऋणबाट देश चलिरहेको छ होइन, बजेटहरू अब सही ठाउँमा सदुपयोग भइरहेको छैन र पनि बजेटकै बाटो मात्र हेरिरहने हो भने पनि देश विकास हुनु सम्भव छैन। र यो चाहिँ श्रमदान भनेको चाहिँ कस्तो हो भनेदेखि कुनै पनि एउटा बिना एउटा बजेटको कुनै पनि एक अंश पनि नलागिकन हामी एउटा स्थानीय एउटा नागरिकले चाहिँ देश विकासको संरचना, आधारभूत संरचनाहरू चाहिँ निर्माण गर्नुको लागि चाहिँ दिने एउटा विशेष प्रकारको एउटा विशेष योगदान नै भनौँ न यसलाई, त्यसरी बुझ्नुपर्छ।
यही प्रश्न मुनालाई, अर्को मुना।
अहिलेको अवस्थामा चाहिँ हामीले श्रमदान चाहिँ के हो भन्ने भन्दा चाहिँ अब हामीले अब हरेक कामबाट होइन, अब हामीले घरमा पनि काम गरिरहेको हुन्छौँ, तर घरमा काम गरे जस्तो चाहिँ अब देशको लागि त हुँदैन होइन। अब भनौँ न अब 6 दिन पेटको लागि एक दिन देशको लागि। अब मान्छेहरूले होइन अब भन्छ नि श्रमदान गरेर कहिले देश विकास हुन्छ भन्छ नि, तर त्यो अरूको आशमा बस्नुभन्दा चाहिँ अब हामीले नै पसिना बगाएर हामीले नै विकास गर्दा चाहिँ होइन अब अझै छिटो अझै हामी भनौँ न अब अझै छिटो असल र सफल हुन सक्छौँ। अब हामीले एकजना बराबर होइन एउटा ढुङ्गा टिप्यौँ भने यता दिदीले भनिहाल्नुभयो, एकजनाले पाइपै तान्यो भने पनि अब एउटा पाइप बराबर छजनाले तान्यो भने पनि होइन अब त्यो अलिक छिटो चाँडो हुन्छ। हामीले श्रमदान गरे बापत चाहिँ अब हामीले हाम्रो देश छिटो भनौँ न अब छिटो विकास गर्न सक्छौँ। हामीले श्रमदान गरेर अब हामी अरूको भरमा परेर भन्दा हामी आफैले चाहिँ अगाडि बढ्यौँ भने अरूलाई चाहिँ अब हाम्रो भरमा राख्न सकौँ। अब अरूले अब हामी अरूको आशमा बसिराख्नुभन्दा चाहिँ अब उहाँले त गर्नुभयो, अब हामी पनि त जाउँ न भन्ने भावना उत्रियोस् क्या उहाँहरूमा पनि। अनि त्यस पछाडि चाहिँ अब
भनेपछि यसो भनिराख्दाखेरि होइन, तपाईँहरू त दुइटै युवा हुनुहुन्छ होइन, युवाको नजरमा श्रमदानलाई चाहिँ कसरी हेर्नुहुन्छ त? युवाले कसरी हेर्नुहुन्छ? युवाको धारणा के छ श्रमदानप्रति? तपाईँ नै भनिदिनुहोस्।
अहिलेको युवाहरू चाहिँ अब भन्नुपर्दा म जस्तो युवा त अब खासै श्रमदानमा आउनु हुँदैन होइन। तै पनि म उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भने अब तपाईँहरूको जस्तो अब होइन, तपाईँहरू जस्तो अब वृद्धहरूको लागि त अब यो देशको त अब आज हो कि भोलि हो नि त होइन। हामी जस्तो युवाले चाहिँ अब श्रमदान गऱ्यौँ भने होइन भोलि चाहिँ हामी विदेशिनु पर्दैन होइन। हामीले अहिले यहाँ पसिना बगाए बापत हामीले रोजगार राम्रो पनि पाउँछौँ र आफ्नो परिवारसँग खुसी भएर बस्न पाउँछौँ। अब हामीले अरूको देशमा गएर अब त्यो विभिन्न किसिमको कामहरू गर्नु पर्दैन। अहिलेको युवाहरू चाहिँ तर लजाउँछन् क्या काम गर्नलाई, तर काम गर्नु लजाउनु हुँदैन। श्रमदान गर्न पाउनु भनेको हाम्रो भाग्यको कुरा हो। अहिले हामीले आफ्नो देशको माटो छुन पाउनु भनेको भाग्यको गौरवशालीको कुरा हो। अहिले मान्छेहरूले विदेशमा बसेर भन्नुहुन्छ अब म त्यो ठाउँमा अहिले म यहाँ नभएको भए त्यही देशमा त्यति मैले यहाँ काम गरेर त्यहाँ गरेको भए मैले पनि केही न केही पाउँथेँ होला, आफ्नो मिहिनेत अनुसारको फल पाउँथेँ होला भन्नुहुन्छ क्या। त्यसरी भन्दा चाहिँ अब अहिलेको युवाहरू चाहिँ श्रममा जाग्नुपर्छ। अब हामीले त देश विकास गर्नुपर्छ नि त, हामी भनेको त अब भोलिको कर्णधार हौँ। अब हामीले आज गर्नुपर्छ, अब हामीभन्दा भोलिका नानी बाबुहरूले हामीले नै गरेको यो अब हामीले नै गरेको अब हरेक कुराहरू सिक्छन् गर्छन्। अब हामीले भन्दा अझै राम्रो राम्रो काम गर्दै जाउन् भन्ने होइन। अब हामी पनि त आज यहाँ मेयर साहब नभएको भए अब हामीले यो धरान छर्लङ्ग देख्न पाउँदैनथ्यौँ। हामीले यतिको मेयर साहब पाउनु हाम्रो ठुलो कुरा हो। हामीले यो श्रम संस्कृति पार्कतिर पनि जान पाउनु ठुलो कुरा हो। पहिला त्यहाँनिर कस्तो थियो, अहिले कस्तो भएको छ, यो पहिला यो ठाउँ कस्तो भएको थियो, अहिले कस्तो भएको छ होइन। अब हामीले मलाई चाहिँ के लाग्छ भने अब हामी जस्तो युवाले दुःख गऱ्यौँ भने चाहिँ होइन अब पछि हामीलाई चाहिँ अब हाम्रो देशको क्या अब साह्रै राम्रो होइन। अब बाहिरबाट मान्छे आउँदा पनि अब हामीले सहयोग गर्न पाऊँ। अब हरेक ठाउँमा मान्छेहरू अब उता उता हिँडिरहेछ भने पनि धरान भनेर आइपुग्ने क्या घुम्न चाहिँ। अनि अब हामी जतिको युवाले चाहिँ अब जति सक्दो अब सबै अब हामीले पढेर मात्र भन्दा पनि अब गर्नु पनि पर्छ, पढ्नु पनि पर्छ। अब कोही कोही त पढेकाले भन्दा नि परेकाले बुझ्छ नि त होइन। अनि त्यही भएर चाहिँ अब हामीले पनि त देशको बारेमा पनि बुझ्नुपर्छ होइन। अनि अब मान्छेहरू सोचाइ के हुन्छ, अब ए जति पढे पनि बाहिरी नै त हो, जब यो नेपालमा के नै काम पाइन्छ र भन्नुहुन्छ नि कि। तर त्यो भावनालाई चाहिँ हटाएर अहिले चाहिँ हामीले म मेरो देशमा केही गर्छु, अब म विदेश जानुभन्दा पनि अब मेरो पछाडि अरू मान्छे लगाएर यही देशमा केही न केही रोजगार खोज्छु भन्ने भावना होस्।
अहिलेको युवाहरूमा?
यही प्रश्न मुना राईलाई।
म चाहिँ अब श्रमदान भन्नाले चाहिँ के बुझ्छु भने तपाईँको यो देश चाहिँ द्रुत गतिमा चाहिँ तपाईँको विकासमा अग्रसर हुने एउटा अभियान हो है। किनभने अहिलेसम्ममा हामीले के पायौँ होइन, हिजो जे थियो आज पनि त्यही छ होइन। अनि अब जुन नेतृत्वकर्तामा बस्नुभएको एउटा जिम्मेवार देशको एउटा अभिभावकको रूपमा बस्नुभएको हाम्रो ठुला ठुला नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री, राष्ट्रपति होइन, गृहमन्त्री सबै हुनुहुन्छ। उहाँहरूले के गर्नुभयो त एउटा विकासको निम्ति होइन? उहाँहरूले जहिले पनि नियम कानुन संविधानको कुराले गर्दाखेरि नै सायद देश विकास हुन सकेन कि भन्ने भयो। उहाँहरू त अब एउटा कुनै विकासको कुरा गर्न आँट्यो भने संविधानले रोक्यो, नियमले रोक्यो, कानुनले रोक्यो भन्ने खालको मात्रै कुराहरू उहाँहरूले निकाल्नुहुन्छ भने अब श्रमदान भनेको यो हो कि अबको 10 वर्षभित्रमा चाहिँ श्रमदान यही गतिमा गयो भने देशले मुहार फेर्छ, देशमा हामीले विकासका धेरै नमुनाहरू देख्न सक्छौँ। र अब हाम्रै ठाउँबाट, हाम्रै धरानबाट चाहिँ यो अभियान हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूले चाहिँ सुरु गर्नुभएको छ। र यो सुरु गर्नुभएको अभियान चाहिँ अब धरानमा मात्र यो स्थिर नरहेर, धरानमा मात्रै यो केन्द्रित नभएर चाहिँ अब देशको विभिन्न भागहरूबाट चाहिँ यसको अभियान चाहिँ सञ्चालन भइरहेको छ। यो यसले गति लिइरहेको छ, यो तपाईँहरूले पनि देखिरहनु भएको छ होइन। र यो हुनु पनि पर्छ। विशेष गरी अब जुन हामीले धरानमा श्रमदानबाट अब देखिहाल्नुभयो के गर्न सकिँदो रहेछ त भन्ने हामीले उदाहरणहरू पनि देखिसकेका छौँ। जुन आरा धरानमा रहेको जुन बिपी पार्कमा रहेको जुन कस्तो थियो त्यो ठाउँ होइन, तपाईँहरूले पहिला हेर्नुहोस् पहिलाको र अहिलेको अवस्था के छ। त्यहाँ भएको श्रम संस्कृति पार्कले अब स्थानीयदेखि लिएर होइन तपाईँको बाह्य पर्यटकहरूदेखि लिएर अन्तर्राष्ट्रिय होइन राष्ट्रिय पर्यटकहरूको पनि त्यहाँ आगमन भएको छ होइन। त्यसले गर्दाखेरि हामीले एउटा त्यो राजस्व अब भनौँ न होइन, राजस्व त्यहाँबाट चाहिँ सङ्कलन भइरहेको छ होइन। त्यहाँबाट हामीले त्यो एउटा बाटो चाहिँ केबाट बनेको छ भने त्यो श्रमदानबाट भएको छ, धरानको विकासको निम्ति भएको छ। अनि अब यस्तै यस्तै खालकै धेरै त्यो पार्क एउटा अब हामीले एसटिएस रक गार्डन होइन, तपाईँको रोज गार्डनहरू बनायौँ। अनि तपाईँको माथि आरा धरानहरू अब मेयर साहबको पनि अब सोच अझ त्यसभन्दा अझ यो बढेर जाने र त्योभन्दा माथि उहाँले सोच्नु भएको छ। र हामी पनि मेयर साहबलाई के भन्न चाहन्छौँ भने अब उहाँको सोच त अब हामीभन्दा धेरै माथि नै छ होइन। र पनि अब हामी पनि श्रमदाताको हिसाबले र एउटा धरानको स्थानीयको हिसाबले अब उहाँले राख्नुभएको जुन अब स्कुलहरू होइन, तपाईँको स्वास्थ्य चौकीहरू चाहिँ धरानमा श्रमदानबाट बन्नुपर्छ भन्ने उहाँको विचार, यसमा एकदमै पोजिटिभ हामी जस्तो युवादेखि लिएर धरानको स्थानीय, धरानको नागरिक होइन, एउटा नेपाली नागरिकले यसलाई एकदमै पोजिटिभ रूपमा लिनुपर्छ। र म पनि त्यही चाहन्छु। अब चाहिँ कसैको भरमा नबसेर, बजेटको पनि हामी भरमा नबसौँ होइन, कुनै पनि अब नेतृत्वमा बसेको मान्छेले पो अब हामीलाई गरिदिन्छ कि भनेर पनि नसोचौँ। सकभर हाम्रो आफ्नो गाउँठाउँमा चाहिँ हामी स्थानीय नै त्यहाँकै नागरिकहरूले जुटेर चाहिँ तपाईँको एउटा देश विकासमा चाहिँ जुटौँ। जुन यसको चाहिँ एउटै विकल्प के छ भने अब श्रमदान छ होइन। अब श्रमदानबाट नै हामीले हाम्रो आधारभूत आवश्यकताको चिजहरू पनि हामीले विकास निर्माण गर्नु जरुरी छ। अब यसको उदाहरण अन्त कतै नगई होइन, तपाईँको हाम्रो छिमेकी राष्ट्र चिन जुन भनौँ एउटा गणतान्त्रिक मुलुक छ, त्यहाँ पनि श्रमदानबाट त्यो मुलुक कहाँ पुगेको छ होइन। र अहिलेसम्म अब लगभग एसियाकै एउटा नमुना भएको छ होइन। अब कतिपय हाम्रो पनि देश अब कुनै जमानामा त अब सुन्छौँ होइन, जमानामा हाम्रो देशभन्दा कैयौँ गरिब र पिछडिएको देशहरू चाहिँ, तर तिनीहरू पनि अहिले धेरै अगाडि बस्यो। अब छिमेकी राष्ट्र होइन, अब हाम्रो एसियामै पर्ने जुन छिमेकी राष्ट्र चाइना र भारत हुन्छ। अब भारत त अब केही वर्ष पछाडि ऊ विश्वको एउटा दोस्रो या तेस्रो शक्तिशाली मुलुकको चाहिँ मुलुकमा चाहिँ उसको नाम दर्ता गराउनुमा ऊ एकदमै अग्रसर छ होइन। र उहाँ अब हाम्रो देशको नेतृत्वकर्ता र नेतृत्वमा बस्ने मान्छेहरूले गर्दा चाहिँ हामी नेपालीहरूको नाम पनि बदनाम भएको छ होइन। नेपाली हामी त्यस्तो खालको होइन, हामी भनेको विश्वले हामीलाई चिनेको छ होइन, एउटा स्वाभिमानी नेपाली होइन। तपाईँको अहिलेसम्म कसैको पनि अहिन कसैको पनि उसमा नबसेको भनौँ न होइन, त्यस्तो खालको हो। हामी जे पनि गर्न सक्छौँ भन्ने उदाहरण आज आएर आजको यो समयमा चाहिँ मेयर हर्क साम्पाङजीले हामी नेपाली हुनुको चाहिँ एउटा उयो दर्शाउनु भएको छ होइन। र उहाँले यो विश्व सामु पनि जुन धरानलाई र नेपालीको चाहिँ नाम शिर उच्च पार्नु भएको छ, यसको लागि हामी एकदमै धेरै धेरै उहाँलाई जति नै धन्यवाद दिए पनि कम हुन्छ। र त्यसैले अब यो सबै कुराबाट चाहिँ हामी के बुझौँ भने तपाईँको अब चाहिँ हामीले श्रमदान गर्नु जरुरी छ। श्रमको अभियान धरानमा मात्र नभएर यो सारा मुलुकभरि नै सुरु भइसकेको पनि छ र यसलाई निरन्तर अगाडि बढाएर जस्तो भनौँ आज एकजनाबाट दुईजनाको हातले काम गर्ने हो भने त्यहाँनिर भोलि गएर फिल्डमा 1 लाख बराबरको हात, 1 लाख बराबर मान्छे भयो भने त्यहाँ 2 लाखको हातले कति काम गर्छ भनेर जुन मेयर साहबले अति नै एउटा कस्तो अति नै यो राम्रो कुरा गर्नुभएको छ होइन। भोलि विकासको निम्ति 2 लाख हातले चाहिँ काम गर्दाखेरि त्यो 2 दिनमा सकिने कतिवटा चाहिँ विकास निर्माणको कामहरू, विकास निर्माणको संरचनाहरू बन्छ होला त, एकचोटि हामी कल्पना गरौँ न होइन। त्यसैले मैले चाहिँ श्रमदानलाई चाहिँ त्यही हो, कुनै पनि नियम कानुन संविधानभन्दा माथि गए, माथि सबैभन्दा माथि देख्छु। र त्यो चाहिँ कसरी देख्छु भने भोलि गएर देश चाहिँ विकास हुने एउटा देश विकासको चाहिँ रफ्तारको रूपमा लिन्छु क्या श्रमदानलाई। त्यसरी छिटो विकास हुनेछ श्रमदानको माध्यमबाट चाहिँ भनेर भन्न चाहन्छु।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ संविधानभन्दा माथि पनि छ श्रमदान।
हजुर हजुर, नियम कानुन संविधानभन्दा माथि भयो, किनभने अहिले कुनै पनि अब जेसुकै भनौँ एउटा बजेट, एउटा यत्रो केही बजेटले भनेको छ, अब त्यो बजेट पनि भरै अब नियम निकाल्छ त्यहाँ, कानुन निकाल्छ, संविधान आउँछ त्यहाँ होइन। अब उहाँ जस एउटा पार्टीमा बस्नुभएको यता एउटा जिम्मेवार व्यक्तिले त त्यही कुरा गर्नुभएको छ नि त। अब यहाँ यस्तो विकासको निम्ति पनि कतिपय कुराहरू गर्दाखेरि यो कानुनमा छैन, संविधानले दिँदैन भनेर कुरा गर्नुभएको छ नि। श्रमदानलाई कुनै पनि संविधानले छेक्दैन, कुनै नियम कानुनले छेक्दैन र कुनै पनि धारा उपधारा सबैभन्दा माथि भएर चाहिँ देश विकास गर्ने चाहिँ एउटा अभियान हो यो। र भोलि गएर हामी नेपाली चाहिँ हौँ है भनेर हाम्रो अस्तित्व निर्माण गर्ने एउटै आधार चाहिँ श्रमदान नै हो भन्छु म।
कतिपय मान्छेले त भन्छन् नि श्रमदानमा त ढुङ्गा छुनुपर्छ, माटो छुनुपर्छ होइन, विभिन्न खाले कामहरू गर्नुपर्ने हुन्छ। यो ढुङ्गा छुँदैमा, माटो छुँदैमा, गिटी कुट्दैमा, ढुङ्गा बोक्दैमा देशको विकास हुँदैन भन्ने एउटा एक खालको तर्क दिन्छन् नि, त्यस्तो मान्छेलाई चाहिँ के छ त भनाइ?
यो जुन भनेको चाहिँ यो सायद ढुङ्गा छुँदाखेरि माटो छुँदाखेरि चाहिँ प्रश्न उठाउने मान्छेहरू चाहिँ सायद अलिकति के भन्छ नि यो बाह्य संस्कृति बाह्य परम्पराबाट आउनुभएको हो कि भनेर भन्छु क्या म चाहिँ है। किनभने हामी नेपाली हो होइन, यदि नेपाली संस्कार र नेपाली परम्परा नेपाली सभ्यताबाट तपाईँ आउनुभएको छ भने चाहिँ सर्वप्रथम नेपाल कृषि प्रधान देश हो, तपाईँहरूलाई थाहा छ होला होइन। र म पनि एउटा कृषकको छोरी हो भनेर म पनि आफूले आफूलाई चिनाउन चाहन्छु सर्वप्रथम चाहिँ। किन हाम्रो पुर्खाहरूले के गरे, अहिले आएर त जे छ अब जमाना आधुनिक भएको छ होइन, आधुनिकताले हामीलाई घेरेको छ धेरै, तर हाम्रो ओरिजिन, हाम्रो बिन्दु ओरिजिन पोइन्ट हाम्रो कहाँ थियो भन्दाखेरि त हामी त्यही हिजो जे थियौँ आज त्यो हामी बिर्सिने त होइन। त्यही ढुङ्गा फुटाएर त्यही माटो फुटाएर चाहिँ त्यहाँ अन्न बिउ उब्जनी गरेर त्यो माटोमा फलेको अन्न उब्जेर खाएर हामी बाँचिरहेको छौँ भने होइन, आज आएर त्यो ढुङ्गा र माटो र गिटी यसमा चाहिँ प्रश्न खडा गर्नु भनेको त्यो कस्तो खालको संस्कार हो तपाईँहरूको? तपाईँहरूलाई त नेपाली भन्नु त म त नेपाली भन्नुपर्छ जस्तो मलाई लाग्दैन, तपाईँहरू त नेपाली हुनुहुन्छ जस्तो पनि लाग्दैन त्यस्तो प्रश्न गर्ने मान्छे जो हुनुहुन्छ होइन। किनभने हामीले भोलि गएर हाम्रो आधार के हो त? हाम्रो यहाँ कैयौँ अहिले आएर मान्छे माटो छुनु हुँदैन होइन, तपाईँको अब खेत जोत्नु हुँदैन भनेर चाहिँ हिलो लाग्छ भनेर चाहिँ सबैजना कुर्सीमा बसेर सबैजना चाहिँ तपाईँको कपी कलम चलाउनेमा मात्र बसेर चाहिँ भरे सबै हाम्रो बन्जर भूमिहरू छ होइन, तराईदेखि मधेस पहाड हेर्नुहोस् होइन, सबै भूमि बन्जर छ। किन? मान्छेलाई त्यही त होला नि, सबै अब अलिकति देखाउनु नै अब होइन, देखाएको चिजहरू चाहिँ मान्छेले अब बिक्ने भन्छ नि होइन, त्यस्तै खालको अब देखाउनु खोज्नु भएको हो कि के हो त? नभए त आज आएर हाम्रो भूमिहरू बन्जर छ होइन। एक त यो अब देशको एउटा राजनीतिक यस्तो राजनीतिक कुराहरूले गर्दाखेरि पनि यो समस्या त छ होइन, एउटा साइडमा भन्नुपर्दा। तर राजनीतिक कुरा गर्दाखेरि राजनीतिक परिवेशको त हामी होइनौँ नि त, हामी त राजनीति गर्ने होइन नि त, हामी त आम सर्वसाधारण हामी नागरिक हो र हामी हिजो कुन स्टेजबाट हामी यहाँ आयौँ त्यो नभुलौँ होइन। तपाईँको माटो छुँदाखेरि तपाईँलाई लाज लाग्छ भने त त्यो माटोबाट उत्पादन भएको चिजहरू होइन, अन्न बालीहरू पनि त तपाईँहरूलाई खान त लाज लाग्नुपर्ने होला नि त होइन। अनि अर्को कुरा भनेको हाम्रो परिवेश, हाम्रो भूगोल हामीले बिर्सिनु हुँदैन होइन। सर्वप्रथम हामीले त्यो कुराहरू बिर्सिनु हुँदैन। ठिकै छ, आधुनिकतालाई पनि समेटेर लाने हो होइन। आधुनिक जमानामा छौँ, अहिले आएर हामी 21औँ शताब्दीमा छौँ भनेर के हामीले पुर्खाहरूले गरेको योगदान बलिदानहरू होइन, हाम्रो पुर्खाहरूको इतिहास चाहिँ हामीले साइड नै लगाउने हो त? साइड नै लगाउने हो भने त ठिकै छ त। अब माटोको माया छोडेर चाहिँ अब हामी पनि के त अब त्यसो हो भने त त्यो एउटा रोबोटहरू र मान्छेमा के चाहिँ फरक भयो होइन? रोबोट र मान्छेमा के फरक भयो? हामी त मान्छे हो नि त, हामी त मानव हो, एउटा विवेकशील प्राणी हो। त्यही भएर पनि हिजोको दिन हामीले भुल्नु हुँदैन र आजको अस्तित्वलाई पनि हामीले बचाएर राख्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यो कुनै जुन भन्नुभयो माटो छुनु, यो ढुङ्गाले मात्र देश विकास हुन्छ भन्ने सोच होइन, एकदमै सोच फराकिलो पार्नुपर्छ, सचेत हुनुपर्छ, कसैको लहै लहैमा लाग्ने होइन। अहिले त सबैको हातमा मोबाइल छ त, सबैले अहिले टेलिभिजन मार्फत होइन सारा संसार देखिरहनु भएको छ, कसले के गरेर आएको छ। अहिले हामी सारा सर्वसाधारण पनि एउटा हामी के भएको छौँ, एउटा न्याय अन्याय होइन, एउटा के भइरहेको छ भने हामी छुट्याउन सक्नेसम्म सक्षम भइसकेका छौँ भने अहिले त्यो ढुङ्गा र माटोले मात्रै विकास हुन्छ भन्ने खालको कस्तो कुरा हो तपाईँहरूको होइन? ढुङ्गाले विकास नभए ढुङ्गा माटोबाट चाहिँ एउटा श्रमदानको अभियान सुरु भएको छ। पहिला सुरुमा त्यो बुझ्नुहोस्, त्यो ढुङ्गासँग मात्र सम्बन्धित होइन। त्यो ढुङ्गा र माटोले चाहिँ केलाई जोडेको छ? श्रमदानलाई जोडेको छ, हामी जस्तो युवालाई जोडेको छ। धरानको स्थानीयदेखि लिएर नेपाल देश विदेशबाट आउनुभएको एउटा हामी सबै नेपालीलाई एकताबद्ध रूपमा जोडेको छ। यहाँ कुनै जातिको भन्ने छैन, यहाँ कुनै धर्मको भन्ने छैन, यहाँ कुनै संस्कृतिको भन्ने छैन। त्यही ढुङ्गाले ढुङ्गा एउटा छुनु, ढुङ्गाको एउटा काम एउटा देश विकासको लागि ढुङ्गा बोक्न आउने मान्छेमा कति धेरै परिवर्तन भएको छ त्यो तपाईँहरूले देख्नुभएको छ। अहिले आवाज कहाँ कहाँबाट उठिएको छ होइन? तपाईँको एउटा विकासको निम्ति आवाज उठिरहेको छ, एउटा स्वतन्त्र रूपमा चाहिँ अहिले सबैले आवाज उठाउन सकिरहेको छ। यो कहाँबाट सुरु भयो त होइन? त्यही ढुङ्गा बोकेर एउटा देशको एउटा संरचना, कुनै एउटा विकासको निर्माण, एउटा विकासको चाहिँ एउटा संरचना निर्माण गर्नुको लागि चाहिँ जुट्दाखेरि त्यसरी हामीमा एउटा भाइचारा, हामीमा एउटा नेपालीपन होइन, हामीले एउटा नेपाली हुने महसुस गऱ्यौँ। आफ्नो जुन आफू लगायत आफ्नो जुन पछाडिको जेनेरेसनहरूलाई हामीले एउटा यो देश विकासको निम्ति चाहिँ एउटा हामीले उनीहरूलाई सचेत बनाउने उनीहरूलाई यो यसमा जोड्नु सक्यौँ होइन। त्यसरी र उनीहरूले पनि भोलि गएर चाहिँ श्रमदानबाट चाहिँ यस्तो हुँदो रहेछ, श्रमदान चाहिँ यो रहेछ, श्रमदानले गर्दाखेरि हामीले यो पायौँ भनेर भोलि उनीहरूले पनि महसुस गर्नु सक्छ। यहाँ एउटा कुरा ढुङ्गाको मात्र छैन, एउटा माटोको मात्र छैन होइन। गहिरेर बुझ्नुभयो भने त्यो ढुङ्गा र माटोले गर्दाखेरि आज हाम्रो अस्तित्व छ होइन, आज हामी नेपाली छौँ भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
यो श्रमदानको अभियान धरानमा चलिराख्दा र मेयर हर्क साम्पाङले चाहिँ अभियान अगाडि बढाइराख्दाखेरि कतिपय मान्छेहरूले स्ट्यान्डबाजी भयो, स्ट्यान्डबाजी मात्रै गर्यो भन्ने कुराहरू छन्। यो स्ट्यान्डबाजी नै हो त? यता मुना विश्वकर्माज्यूलाई मैले सोधेँ।
अब त्यो मान्छेले भन्छ नि, अब म सर्वप्रथम चाहिँ के भन्छ भने मान्छेले देश विकास नहुनको लागि होइन, अब हामी यो श्रमदानमा आउँदैछौँ नि, अब हामी यो श्रमदान गरेपछि घर पुग्छौँ होइन। अनि अब कतै न कतैका मान्छेहरूले सोच्छन् क्या, श्रमदानमा गएर तैँले के पाउँछेस्, त श्रमदानमा त जान्छस् तेरो घरमा पानी आउँदैन, तैँले श्रमदानमा गएर मात्र केही गरिस्, अनि तैँले श्रमदानमा गएर चाहिँ के पाइस्, हो यस्तो अन्य कुरा अब उठाउँछन् नि। अब यो हामीले के पायौँ के गऱ्यौँ कसको लागि गऱ्यौँ भन्ने त हुँदैन नि त। अब हामीले त अब जे गऱ्यौँ देशको लागि गऱ्यौँ होइन। अब हरेक मान्छेहरू चाहिँ हर्क साम्पाङको विरुद्धमा उठ्छन्, तर त विरुद्धमा चाहिँ किन उठ्नु? बरु म चाहिँ के भन्छु भने त्यसरी अरूलाई होइन, अब हुन्छ नि मान्छे जो अगाडि बढिरहेछ त्यसलाई रोक्नुभन्दा चाहिँ बरु त्योसँग त्यसको भिडियो नहेर्नु, त्यसको कमेन्टै नगर्नु, अरूको कमेन्टै नहेर्नु। मान्छेले अब राम्रो सोच राखेको छ भने नि, आज मेयर साहबले एउटा कुरा बोल्नु भएको छ भने त्यहाँ एउटा कमेन्ट आयो भने त्यो कमेन्टकै पछि मान्छे लागेर त्यसलाई खेदो खनेर हुन्छ, के गरे हुन्छ, त्यसलाई रोक्न खोज्छन् क्या। तर यो किन गर्नु? पछि फेरि मेयर साहब सफल त आखिरीमा हुने नै हो, एक दुईजनाले रोकेर त रोकिने होइन नि त। अब एक दुईजना रोक्यो, अब एक दुईजना विरुद्ध त चाहिन्छ, विरोध गर्न चाहिन्छ, एक दुईजना विरोध गर्न चाहिन्छ। तर एक दुईजनाको ठाउँमा मैले अस्तिको पालि पनि भनेको थिएँ, 1-2 लाख हामी एकदम रेडी छौँ, मेयर साहबको साथमा एकदमै रेडी छौँ। तर यसरी विरोध गर्नुभन्दा, औँला उठाउनुभन्दा, अब अरूको बारेमा कुरा काट्नुभन्दा चाहिँ बरु अरू अरू फेसबुकमा जे जे आउँछ अरू अरू हेर्नु, तर यसरी अरूको भिडियोमा नराम्रो कमेन्ट गर्नु, अरूको विरोध गर्नु, त्यो विरोध गरेर त अब उनीहरूले पनि त देश बनाउन त सक्दैन नि त। उनीहरूले विरोध गरेर केही पाउने त होइन, उनीहरूले सम्मान पाउने होइन। अनि अब यस्तो हुन्छ क्या, अब त्यो एकजनाले नराम्रो कमेन्ट गर भन्नेमा अनि त्यो अब एउटाले गएर सम्झायो भने त्यहाँ फेरि झन् कुरा थपिँदै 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 कहाँ पुग्छ। हर्क साम्पाङले यति गते यो गरेको थियो, त्यति गते यो गरेको थियो। त्यत्रो याद गर्ने मान्छेले देश विकास कसरी हुँदैछ, कसरी लाग्नुपर्छ त्यो पनि याद गर्नु क्या। हर्क साम्पाङकै मात्र खुट्टा तान्ने छन्, हर्क साम्पाङकै मात्र खुट्टा तान्ने छन्। अब त हो कहिले त श्रमदानमा गएर यसो बोल भने पनि बोल्ने त हो नि, देश विकास कहिले हुने होइन। पछि गएर देश विकास भयो भने चाहिँ हामी त त्यही देश विकास गर्नुको लागि त यत्रो खटिरहेको छौँ, हामीले पनि त पसिना बगाइरहेको छौँ। त्यसरी अरूको खुट्टा तान्नुभन्दा चाहिँ अरूको खुट्टा तान्दा आफै लडिएको थाहा हुँदैन, त्यही भएर अरूको खुट्टा तान्ने काम नगर्नु। अब देश विकास गर्न मान्छेलाई साथ दिने हो, सपोर्ट गर्ने हो, सहयोग गर्ने हो, तर त्यो अरूको त्यो विरोध गरेर औँला ठडाएर त्यो हरेक कुरा गरेर त केही पनि पाइने होइन नि त। अनि अब भन्छ नि मान्छेहरूले, धरानमा त्यत्रो जनता छन्, सधैँभरि श्रमदानमा जान्छन्, अहिलेसम्म केही विकास गर्दैनन् भन्छ। एकैचोटि जाने बित्तिकैमा त कहाँ सबै सफल हुन्छ त, गरिसक्न त दिनु। अब एक दिन ढिलो भयो भने होइन यिनीहरूको नाटकै हो, चटकै हो भन्छ। होइन मान्छेले नाटक गर्ने भए त अनि क्यामेरामा ए अब हुन्छ नि त मान्छेहरूले हरेक हरेक अब छोरा मान्छे छोरी मान्छेको लुगा लाएर नाटक खेल्नुपर्ने, किन हामी घरको काम सारा छोडेर फ्यामिली छोडेर किन श्रमदानमा जाने तिमी? त्यो नाटकै हो भन्नेले चाहिँ अलिकति बुझ्नु पनि पर्छ क्या। अरू म अरू केही भन्दिनँ, यसरी नराम्रो कमेन्ट गर्नेहरूको लागि चाहिँ के भन्छु भने भोलि पनि उनीहरूको छोराछोरी यसरी नै मिडियामा बोल्न आओस् अथवा देशको लागि खटिरहेको छैन, उनीहरूको छोराछोरीलाई त्यति भन्दाखेरि कति मन आफ्नो दुख्छ, अरूलाई पनि त्यति मात्र सोचेर भन्नु नि क्या। अहिले हामी यहाँ मिडियामा बोलिरहेको छौँ, अब भरे हामीलाई नराम्रो कमेन्ट उनीहरूले नै गर्छन्, उनीहरूको पनि त छोराछोरी होला नि भोलिको दिनमा, उनीहरूको पनि छोराछोरी यसरी नै आएर बोल्ला नि, अब मेयर साहब जसरी नै खटिरहन्। त्यो निलो कुर्ता लाउनेले चाहिँ यसै गरेको थियो त्यसो गरेको थिएन भन्दाखेरि अब त्यो निलो कुर्ता लाउनेको पनि त बाबुआमा होला नि होइन। तिनीहरूले चाहिँ कमेन्टहरू त जति उनीहरूको मन दुख्छ नि, हाम्रो मेयर साहबलाई र हामी श्रमदातालाई र सहयोगीहरूलाई त्यति मात्र उ त गर्नु, विरोध गर्नु। मान्छेहरूले सहयोग गर्दा भन्छन् नि, ए मेयर साहबलाई श्रमदान, ए मेयर साहबलाई के भन्छ सहयोग गरिहालेका छन्, त्यो सहयोग गरेको लाटालुटा खान्छ अरे। लाटालुटा खाएको चाहिँ कहाँ देख्छ? जब भात खानलाई त त्यत्रो जनताको पैसा लुट्नै पर्दैन नि, जब भात त खानु हो। म के भन्छु भने नेताले पनि भातै खाने हो, हामी जनताले पनि भातै खाने हो। नेताको पनि रगत रातै हुन्छ, हाम्रो पनि रातै हुन्छ, नेता पनि घरमै बस्छन्, हामी पनि घरमै बस्छन्। तर अहिलेका नेताहरू होइन, अब हाम्रो मेयर साहबलाई अब बालेन साहबलाई होइन भन्दिनँ म होइन, त्योभन्दा ठुलो ठुलो पदको नेताहरूलाई होइन यसरी श्रमदानमा बोलाउनु उहाँहरू आउनुहुन्न। अहिले यहाँ अलिकति राम्रो मिटिङमा अब राम्रो प्रोग्राममा बोलाउनु न उहाँहरू भ्याउनुहुन्न। अनि त्यो भ्रष्टाचार गर्ने ठाउँमा बोलाउनु तुक्क भाइ त्यो मिनटको मिनट सेकेन्डको सेकेन्ड पुग्नुहुन्छ उहाँहरूलाई त्यस्तो काममा हुन्छ। तर अहिलेका युवाहरू जागिसकेका छन्, अब यो भ्रष्टाचार गर्ने चाहिँ नसोचौँ है।
अनि म अब हुन्छ नि, अब हामीले मात्र श्रमदान गरेर पनि त हुँदैन, उहाँहरूले बाटो देखाउने, हामी पछि पछि लाग्ने होइन। अब म अहिलेको अवस्थामा चाहिँ के भन्छु भने हाम्रो मेयर साहब भनेको अहिले हाम्रो धरानको बाउ, अब बाउले जुन बाटो देखायो त्यही बाटो चल्नुपर्छ नि त हामीले त। अब हाम्रो मेयर साहबले अभियान चलाइराख्नु भएको छ, ऊ त्यहीँ अगाडि चुरोट खाँदै हिँडेको छ, त्यहीँ क्यारम बोर्ड खेलिरहेछ, फेरि त्यहीँ पर्खेर तास खेलिरहेछ, त्यसरी हुन्छ। अनि फेरि अहिलेको के छ, अहिले लगेर होइन अब प्रशासनमा लगेर थुन भने झन् मात्तिन्छन्, झन् उल्का हुन्छ क्या उनीहरूलाई त, ए हामी बानी परेको त भने कसले के गर्छ र भन्ने अझै डन हुन्छ क्या। त्यस्ता डनहरूलाई चाहिँ यो नेपालबाट निकाल्नै पर्छ क्या। एकजनाले गर्दा हो नि त। अहिले हाम्रो मेयर साहबले लागु औषधको अभियान चलाइराख्नु भएको हुन्छ होइन। अब मेयर साहबले त मेयर साहबको लागि मात्र चलाउनु भएको होइन नि त, देशको लागि चलाउनु भएको हो। अहिले हाम्रो यो श्रमदान त मेयर साहबको लागि मात्र भए त मेयर साहबले त आफ्नै घर अगाडि मात्र श्रमदान गरिहाल्नुहुन्थ्यो नि, किन त्यत्रो उकालो र ओह्रालो गएर खटिराख्नुहुन्थ्यो? मेयर साहबलाई नै मात्र किन दोष दिनु? मेयर साहबले मात्र श्रमदान गरेर मेयर साहबको लागि त हामीले गरेको होइन, हामीले त देशको लागि गरेको हो नि त। हामीले आफ्नो लागि श्रमदान गर्ने भए त म मेरै घर अगाडि बिरुवा रोप्थेँ, के के गर्थेँ के के गर्थेँ नि, तर हामीले त देश बनाउनु पर्ने छ नि त। अनि म अब हामीले देश बनाउँदा फेरि अब म एकजना मेयर साहबको पछि लागेँ, अब भोलि दुईजना लाग्लान्, पर्सि दुईजना लाग्लान्, हातेमालो गर्दा त अलिक छिटो हुन्छ नि त। त्यसरी विरोध गर्नुभन्दा चाहिँ बरु आउनु सघाउनु, म चाहिँ त्यो भन्छु।
यो के त श्रमदान साँच्चै स्ट्यान्डबाजी हो मुना राई?
जुन अगाडिको तपाईँको जुन भिडियोमा पनि मैले स्टन्टबाजीको कुरा गर्दा चाहिँ के भनेको थिएँ भने त्यही अब म त्यही पनि भन्न चाहन्छु होइन। तपाईँको यदि स्टन्टबाजी भनेको चाहिँ तपाईँको काम गर्नु एउटा निस्वार्थ भावनाले चाहिँ कुनै पनि पदमा नरहेर होइन, कुनै पनि पद या कुनै पनि निकायमा चाहिँ संलग्न नभएर हामी जस्तै एउटा सर्वसाधारणले चाहिँ देश विकासको निम्ति चाहिँ जोडिने एउटा भाग्य पाएर, भाग्य भनौँ न होइन। पहिला यो यस्तो अभियान त अब योभन्दा अगाडि त कुनै पनि एउटा जनप्रतिनिधि लगायत कसैले पनि यो अभियान त चलाउनु भएको थिएन होइन। अहिले जुन हाम्रो धरानको मेयर साहब हुनुहुन्छ, जुन हर्क साम्पाङजी आएर चाहिँ यो अभियान सुरु भएर एउटा जनप्रतिनिधि भन्नाले नगरको एउटा प्रमुख उहाँ भनेको त एकदमै रेस्पेक्टेड पर्सन होइन। अब हुन त हामीसँग भिजेर जनतासँग प्रत्यक्ष रूपमा चाहिँ उहाँ चाहिँ रात दिन नभनी खटेर चाहिँ हामीसँग चाहिँ श्रमदानमा जुट्नु भएको छ। तर पनि म चाहिँ के भन्छु भने हामीभन्दा धेरै माथि छ क्या उहाँको इज्जत। अब हामीसँग बसेर चाहिँ उहाँले गरिराख्नु भएको छ होइन, त्यो एउटा लेभलै छैन क्या। मैले अगाडि पनि भने जुन अब हामीमा कतिपयले अब त्यो नराम्रो जो चाहिँ अब नराम्रो विचारधाराको हुनुहुन्छ होला, ए मेयर हेर ऊ त्यस्तो तिनीहरू यस्तो के हो यो भन्नेले भनिराखेको पनि छन् होइन। अब कतिले भनिरहेको छन् मेयर अरे त्यस्तो लुगा लगाएर हिँडेको छ एउटा साधारण मान्छे जस्तो मेयर अरे त्यो मान्छेहरूसँग 4-5 जना 10-12 जना मान्छेसँग श्रमदान गर्नु गएको छ, के हो त्यस्तो पनि मेयर भन्नुभएको छ होइन। त्यसमा चाहिँ के भन्छु भने तपाईँले सिकाउनु पर्दैन होइन, तपाईँहरूले सिकाउनु पर्दैन हामीलाई होइन। र हाम्रो धरानको नगर प्रमुखलाई पनि तपाईँहरूले सिकाउनु कुनै जरुरी छैन होइन। त्यतिकै पनि कुनै पनि एउटा क्षमता बिना उहाँ त्यहाँ पुग्नु भएको छैन होइन। यहाँको जुन धरानको, म त के भन्छु भने धरानको सम्पूर्ण जनप्रतिनिधि यो देशकै भरिमा पनि उहाँ सबैभन्दा बेस्ट हुनुहुन्छ होइन। त्यो प्रमाणित पनि गरिसक्नु भएको छ होइन। कुनै पनि जनप्रतिनिधि त्यस्तो छैन। त्यही भएर अहिले आएर भन्नुहुन्छ त्यस्तो नगर प्रमुख त्यस्तो लुगा लाएर त्यस्तो मैला धैला भएर भन्नुहुन्छ नि, तर हामी श्रमदानमा उहाँ श्रमदानमा चाहिँ हामी उहाँहरूसँग जुटेको छौँ होइन। नगर प्रमुखसँग जुट्ने एउटा हाम्रो भाग्य होइन, हामीले त्यो मौका पाएको छौँ। तर उहाँ एउटा रेस्पेक्टेड पर्सन हुनुहुन्छ, उहाँको इज्जत कति छ त्यो हामीलाई थाहा छ, तपाईँहरूले सिकाउन जरुरी छैन होइन। र उहाँलाई हामीले कतिसम्म चाहिँ इज्जत, हामीले उहाँलाई चाहिँ उहाँको इज्जत के हो, उहाँलाई कसरी चाहिँ हामीले मान्नुपर्छ त्यो सबै हामीलाई थाहा छ क्या। तपाईँहरूले त्यो धुलो मैलो भएर हिँड्छ यसरी यिनीहरूसँग यस्तो यस्तो भनेर भन्नु कुनै जरुरी छैन। उहाँको लेभल, उहाँको रेस्पेक्ट हामीले राखेको छौँ। हामीले मान मर्यादा राखेर एउटा नगर प्रमुख हामीसँगै हिँडे पनि उहाँले त भन्नुहुन्छ म र एउटा धरानको स्थानीय भनेको एउटा जनताभन्दा पनि मुनि हो म भन्नुहुन्छ, तर त्यस्तो होइन।
हामी उहाँलाई हामीभन्दा धेरै माथि एउटा नेतृत्व गर्ने मान्छे हो, उहाँ अगुवाई गर्ने मान्छे हो। र एउटा तपाईँको भनिन्छ नि धरानको नगर पिता हुनुहुन्छ उहाँ, एउटा राष्ट्रपिता हुनुहुन्छ। राष्ट्रपिता नै भन्दा पनि उहाँलाई फरक पर्दैन। त्यस्तो हो भनेदेखि तपाईँहरूले हामी यो श्रमदानमा जे जति हामी श्रमदाताहरू छौँ, हामीलाई सिकाउनु र हामीलाई तथा नाम भन्नु केही जरुरी छैन। हामी जे जति हामी श्रमदानमा आएको छौँ त्यो कुनै एउटा स्टन्टबाजी गर्न आएको छैनौँ। यहाँबाट म प्रत्यक्ष रूपमा तपाईँलाई के भन्न चाहन्छु भने म स्वयं म जस्ता अरू हामी खानु पनि पाएको छौँ हो, हामी लाउनु पनि पाएको छौँ, सायद देखिरहनै भएको होला होइन, अब कतिपय कुराहरू हेरेर पनि मूल्याङ्कन गर्नु सक्नुहुन्छ होला होइन। र हामी खानु पनि पाएको छौँ, हामी लाउनु पनि पाएको छौँ, एउटा बस्नको लागि जे जसो झुप्रो झाप्री घर हाम्रो छ होइन, त्यहाँभन्दा माथि हामीलाई चाहिँदैन पनि र हामीसँग सबै छ हामीलाई चाहिने। तर हामीलाई के चाहियो अब? देशमा विकास हुनु पर्यो, देश विकास हुनु पर्यो। देश विकासको निम्ति एउटै मात्र विकल्प हामीले श्रमदान देखेको छौँ र श्रमदानको एउटा पिता, श्रमपिता हर्क साम्पाङजीको कुनै पनि अभियान, देश बनाउने अभियानमा हामी अग्रसर भूमिकामा चाहिँ अगाडि बढिरहेको छौँ होइन। तपाईँहरूले यसलाई स्टन्टबाजी सम्झिनुहुन्छ भने अब आफआफ्नो भनाइ आफआफ्नो दृष्टिकोण हो होइन। तपाईँहरूको विचारमा यो श्रमदान चाहिँ स्टन्ट हो भनेदेखि चाहिँ तपाईँहरू जस्तो सुकिला मुकिला भएर होइन, म नेता हो, म यति नम्बर वार्डको अध्यक्ष हो, म यति नम्बर वार्डको चाहिँ सदस्य हो भनेर हिँड्नु चाहिँ के काम हो त? त्यसो भए त्यो तपाईँहरूले ए म यस्तो अध्यक्ष, मलाई थाहा थिएन, म यस्तो भयङ्कर हो, तपाईँहरू के भयङ्कर हो कि हामी चाहिँ श्रमदाता त धुलो मैलो भएर हिँड्छौँ, हामी त स्टन्ट देखाउने रहेछौँ भनेपछि तपाईँहरू त बडा बिचरा हुनुहुँदो रहेछ होइन, एकदमै माया लाग्दो हुनुहुँदो रहेछ। अब कतिपय त यहाँनिर अब त्यस्तै दुनियाँभरको नराम्रो तपाईँको उसमा पनि मुछिनु भइरहेको छ, अझै कतिपय तपाईँहरूको काम गराइमा प्रश्न खडा भइरहेको छ होइन। त्यो चाहिँ के हो त? त्यो चाहिँ राम्रो हो? त्यो चाहिँ रियल हो? यो स्टन्टबाजी भनेको चाहिँ म छक्क पर्छु क्या बारम्बार यो कुराहरू चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ के यो स्टन्टबाजी हो त यो? हामी त अब खानु नपाएर त आएको छैनौँ होइन, हामी त बरु हामी खानै नपाए पनि कतिपय त देश विकास होस्, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने तपाईँहरूलाई थाहा छ हो? त्यस्तो खालको भावना भएको एउटा सच्चा देशभक्त नेपाली पनि छन् यहाँ, बुझ्नुभयो? त्यो हिसाबले आउँछन्। त्यो स्टन्टको कुरा नगर्नुहोस्। स्टन्टबाजी भनेको पक्का हिसाबमा चाहिँ तपाईँहरू हुनुहुन्छ। जसले भन्नुहुन्छ स्टन्टबाजी त्यो मान्छे हो स्टन्ट देखाउने होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ एउटा रङ्गमञ्च खडा गरिदिनुपर्छ जो त्यस्तो भनिरहनु भएको छ होइन। त्यहाँ गएर तपाईँहरूले आफ्नो अध्यक्ष, आफ्नो होइन तपाईँको पार्टी होइन, आफ्नो पार्टीको धाक लगाउनु होला होइन, आफूले अब आफ्नो पद आफ्नो हैसियतको धाक लगाउनु होला। नभए यो श्रमदानमा आउने मान्छेलाई यो स्टन्टबाजी भन्नु चाहिँ अब मैले अहिले व्याख्या गरिहालेँ होइन, कुन आधारले मिल्दैन भनेर, त्यो पनि एकचोटि चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। अब प्रायः जसो होइन तपाईँहरूले अब एउटा हामी जसो एउटा सर्वसाधारण मान्छेलाई चाहिँ एउटा देश र आफ्नो ठाउँमा चाहिँ के भइरहेको छ र के कस्तो चाहिँ अब हाम्रो चाहिँ चासो गुनासो छ होइन, त्यो राख्ने एउटा प्लेटफर्म दिनुभएकोमा चाहिँ तपाईँहरूलाई बारम्बार होइन धन्यवाद दिन चाहन्छु होइन। किनभनेदेखि अब तपाईँहरू मार्फत चाहिँ हामीले आफ्नो विचारहरू होइन, आफ्नो अभिव्यक्तिहरू राख्नु पाइरहेको छौँ, आफ्नो ठाउँमा भएको होइन के कस्तो अब जुन घटनाहरू छ या त के कस्तो चाहिँ अब कामहरू के कस्तो कुराहरू भइराखेको छ, त्यो कुराहरू चाहिँ एउटा सारा नेपाली नै भनौँ न, अब तपाईँहरूको मार्फत चाहिँ हाम्रो धरानमा मात्र नभएर तपाईँको पुरा नेपालभरि नै लगायत विश्वले पनि हामीलाई देखेर चाहिँ अब हामीलाई पनि सल्लाह सुझावहरू दिनुहुन्छ होइन, र एउटा प्रतिक्रिया जनाउनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि अब हामीलाई होइन हेरेर चाहिँ तपाईँको यो जुन भिडियो मार्फत हेरेर सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले एउटा देशको चिन्ता गरेर चाहिँ रात दिन अब के होला कसो होला भनेर चाहिँ सोचिराख्नु भएको छ भने होइन, अब तपाईँहरू हामी सबै जुट्नुपर्छ। मैले कहाँबाट कसरी हुन्छ त्यो चाहिँ मैले गर्नुपर्छ। र तपाईँहरूले पनि अब म त विदेशमा छु, विदेशबाट मैले केही गर्नु सक्दिनँ भन्ने होइन होइन, र म चाहिँ यता छु, म यसरी गर्नु सक्दिनँ कार्यव्यस्तताको कारण होला कसैको, तर त्यस्तो पनि भन्नु हुँदैन होइन। जसले जहाँबाट हुन्छ यो व्यतिथि, जुन व्यतिथि छ, यो अन्याय छ, यो भ्रष्टाचारको विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ। यो सोसियल मिडियाबाट नै पनि एकदमै कडा प्रतिकार गर्नु जरुरी छ भनेर चाहिँ म सम्पूर्णलाई चाहिँ भन्न चाहन्छु।
हुन्छ, हस्।
हुन्छ, हस्, धन्यवाद।